पल शाहको तर्फबाट लड्ने महिला वकिलको खुलासा, अब पल शाहलाई उच्च अदालतले धरौटीमा छोड्न सक्छ। दर्शकबिन, तपाईहरूलाई अर्को एउटा नयाँ भिडियोको सामग्रीमा हार्दिक स्वागत छ। यति बेला पल शाह पोखराको उच्च अदालत पुगेसँगै सबै दर्शकहरूको एउटै प्रश्न रहेको छ कि के अब पल शाह धरौटीमा छुट्छन् त? उनलाई साधारण तारिकमा छोडेर मुद्दाको प्रक्रिया अगाडि बढ्छ त? आखिर कहाँ छिन् त अहिलेसम्म नाबालिग भनिएकी किशोरी? के गर्दैछिन् त? आखिर यो घटनामा मुछिएका दुर्गेश थापा, सरोज ओली, सम्राट चौलागाई लगायत अन्य व्यक्तिहरूलाई किन पक्राउ नगरी पल शाहलाई मात्रै यसरी हिरासतमा राखियो भन्ने प्रश्न आम दर्शकमाझ पनि यति बेला रहेको छ। एक किशोरीलाई करडी गरेको अभियोगमा जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका अभिनेता पल शाह आदेश विरुद्ध उच्च अदालत पुगेका थिए। उनले मंगलबार उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। पलका तर्फबाट उनका वकिलले निवेदन दर्ता गराएका हुन्। तनहुँ जिल्ला अदालतले पूर्वपक्षका लागि शाहलाई थुनामा पठाउने आदेश दिएको थियो। त्यसका लागि अदालतले 5वटा बुँदालाई मुख्य आधार बनाएको थियो। सो आधारलाई नै पलका वकिलहरूले निराधन भनेका छन्। फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम उच्च अदालतमा शाहका कानुन व्यवसायीले निवेदन दिएका हुन्। जिल्ला अदालत तनहुँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका कारण उनी कारागारमा थिए। सो आदेश बदर गरी पाऊँ भन्दै उनका कानुनी व्यवसायीले उच्च अदालत पुगेका हुन्। शाहका कानुन व्यवसायी निवेदन दिएर मंगलबार उच्च अदालत पोखरामा आएको उपराष्ट्रियता तथा सूचना अधिकारी विष्णुप्रसाद आचार्यले जानकारी दिएका थिए। चैत 10 गते बिहिबार उनलाई जिल्ला अदालत तनहुँका न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको एकाल इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। नाबालिग गायिकाले झुटो प्रेमको बहाना गरेर पोखरा, तनहुँ र नवलपुरमा पटक पटक पलले करडी गरेको भन्दै उनका परिवारले तनहुँ प्रहरीमा उजुरी दिएको थियो। पलले भने आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आइरहेका।
दर्शकबिन, आज पनि हामी पल शाह र नाबालिग गायिकाको अन्तरङ्ग सम्बन्धले चर्किएको विवादबारे चर्चा गर्नेछौँ। घटनाले निम्त्याएको असर र घटना कसरी अन्त्य हुन सक्छ यस विषयमा पनि महत्त्वपूर्ण कुरा गर्नेछौँ। नाबालिग गायिकाको गल्ती छ या नायक पल शाहको गल्ती छ, पुरा जानकारी दिनेछौँ। अलिकति समय दिएर भिडियोलाई अन्त्यसम्म हेर्ने कष्ट गर्नुहोला। म ढिलो नगरी भिडियोलाई सिधै सुरु गर्छु। समाचार नलेख्नु है भन्दै गत असोज महिनाको दोस्रो सातातिर एक सेलिब्रेटीले सनसनी खबर सुनाए। खबर त्यही थियो जुन अहिले झाँगिएर घर घरमा पल पलमा समीक्षाको विषय बनिरहेको छ। यस्तो यस्तो भएको रहेछ नि भन्दै उनले घटनाको पुरा विवरण सुनाउँदा अलि अपत्यारिलो लागेको थियो। नाबालिग कलाकार जोडिएको संवेदनशील विषय भएको हुँदा गसिपकै रूपमा पनि लेखिरहन उचित थिएन। तर पनि देशका दुई चर्चित कलाकार जोडिएको स्क्यान्डललाई त्यत्तिकै बिर्सिदिने पनि कुरा आएन। त्यसको एक साताभित्र दुवै कलाकारसँग नजिक केही सेलिब्रेटीहरूसँग बुझ्दा उनीहरू यो विषयमा पहिल्यै जानकार पाइए। उनीहरूले पनि समाचार चाहिँ नलेख्नु भन्दै उही कथा सुनाए। तर रियल हिरोको उपनाम पाएको सेलिब्रेटीले भर्खरै उदयमान गायिकालाई युज एन्ड थ्रो गरेको विषय बाहिर ल्याउनै पर्ने आवश्यकता महसुस भयो। त्यतिन्जेलसम्म मूलधारका मिडिया मात्र होइनन्, सेलिब्रेटीका बेडरुम र टोयलेटसम्म पुगेर भिडियो खिच्नेहरूको लाम लाग्यो। गत कार्तिक 5 गते पहिलो पटक यो घटनाबारे नेपाल प्रेसमा गसिपमा पल समीक्षा प्रेम विवाद र समझदारीको अन्तर्कथा शीर्षकमा समाचार प्रकाशित भयो। समाचारमा पलले नाबालिग गायिकासँग केही समय रिलेसनसिपमा बसेर पछि छोड्न खोज्दा गायिकाले कानुनी उपचारको चेतावनी दिएपछि परिवारको रहबरमा 2 वर्षपछि विवाह गर्ने सहमति भएको उल्लेख थियो। सेलिब्रेटीहरूबीच अफेयरका मसिना हल्लाहरू पनि तुरुन्तै मिडियामा भाइरल हुने गरेका छन्। तर पल र नाबालिग गायिकाको यति ठूलो स्क्यान्डल आश्चर्यजनक रूपमा लामो समयसम्म चुपचाप रह्यो। कलाकार र चलचित्र पत्रकार बीच व्यापक चर्चाको विषय भइसक्दा पनि यो समाचार बन्न सकेको थिएन। यो समाचारमा पल शाहको पनि स्पष्टीकरण समावेश थियो, जसमा उनले गायिकासँग प्रेम सम्बन्ध गरेको अस्वीकार गरेका थिए। गायिकाले भने यस विषयमा हामीसँग बोल्न चाहेकी थिएनन्। नेपाल प्रेसमा प्रकाशित उक्त समाचार विभिन्न अनलाइनहरूले कपी गरेर छ्यापछ्यापी बनाए। 2 दिनपछि पल र गायिका दुवैका फेसबुकबाट समाचारको खण्डन गरियो। पल शाहले ती गायिकालाई फकाएर आफैले पठाएको खण्डन हाल्न लगाएका थिए। तर उक्त समाचार ढिलो चाँडो सत्य प्रमाणित हुनु नै थियो। गायिकाको फेसबुकबाट खण्डन हाल्न सफल भएपछि पललाई आइ सन्चो भयो। त्यसपछि उनी गायिकासँग फेरि टाढिने प्रयासमा लागे। उनले गायिकालाई ठाडै भने, तिमीले नै सम्बन्ध छैन भनेर लेखिसक्यौ, त्यसैले अब तिमी आफ्नो बाटो म आफ्नो बाटो। त्यसपछि गायिका अप्ठ्यारोमा परिन्। आफ्नो फेसबुक स्ट्याटस उनका लागि गाढो बन्यो।
अन्ततः उनले आफ्नो त्यो खण्डनलाई नै खण्डन गरेर गत माघ 6 गते अर्को स्ट्याटस लेखिन्। त्यसमा उनले पहिले लेखेको स्ट्याटस वास्तविकभन्दा टाढा भएको भन्दै उनले चाँडै यथार्थ सार्वजनिक हुने चेतावनी दिइन्। गायिका उमेरले अपरिपक्व छिन् नै, मानसिक रूपमा झनै अपरिपक्व देखिन्। जब पल आफूबाट टाढिन्थे उनी कानुनी उपचारका लागि तम्सिन्थिन्। त्यो थाहा पाएपछि तुरुन्तै पलले उनलाई विभिन्न आश्वासन दिएर फकाउँथे। यही सिलसिला चल्दै गयो। करिब 1.5 महिना अघि पनि उनी जिल्ला प्रहरी कार्यालय कास्कीमा पल विरुद्ध जाहेरी दिन पुगिन्। वकिललाई जाहेरी लेखावारी सबै कुरा रेडी थियो, तर प्रहरीले अन्तिम पटक वारदात भएको स्थान तनहुँमा नै गएर जाहेरी दिन सुझाव दियो। त्यसपछि तनहुँ जाने सुरु गर्दा पलले सुइको पाए र उनलाई फेरि थामथुम पारे। तर फेरि पनि पलले उनीसँग पुरानै व्यवहार दोहोऱ्याए। उनी कसैगरी पनि यो सम्बन्धबाट उम्किन चाहन्थे, किनकि उनले गायिकाभन्दा अगाडि अर्की एक युवतीसँग पनि विवाहको कुरा छिनेका थिए। निकट स्थानका अनुसार जनजाति परिवारकी ती युवतीसँग पल अलि डराउँथे। ती युवती पलले आफूलाई बिहे गर्नेमा ढुक्क थिइन्। 2 साता अघि पलका मल्टिपल अफेयरबारे हामीलाई विभिन्न प्रमाणहरू स्रोतले दियो। सबै प्रमाणहरू केलाउँदा पलको कम्तीमा 4 जना युवतीसँग समानान्तर सम्बन्ध रहेको स्पष्ट भयो। उनका अरू पनि थुप्रै अफेयरबारे अपुष्ट र विश्वसनीय विवरणबारे प्राप्त भए। आफूसँग फ्यानको रूपमा नजिक भएका वा कला क्षेत्रमा नयाँ आएका युवतीहरूसँग उनले मिसयुज गरिरहेको निष्कर्षमा पुग्न कठिन भएन। पीडित कमजोर पृष्ठभूमिबाट माथि उठेकी कलाकार हुन्। विशिष्ट प्रतिभाका कारण कलिलै उमेरमा ख्याति आर्जन गरिन्, तर करियरमा फोकस गर्नुपर्ने बेला अफेयरहरूमा जेलिन पुग्नु र फिजिकल रिलेसनसिपबाट जोगिन नसक्नु उनको कमजोरी भयो। उनले आफ्नै भ्यालु नबुझेर पललाई पाउन मरिहत्ते गरिरहन्। लाखौँ युवा युवतीले पन्छ्याइरहेका फिल्मी हिरोको यस्तो दोषित जीवनशैली अपच्य थियो। त्यसमाथि उमेरले नाबालिग किशोरीसँग राखिएको सम्बन्ध नैतिक रूपमा मात्र नभएर कानुनी रूपमा पनि गलत थियो। कलाकार जतिसुकै लोकप्रिय किन नहोस्, यदि गलत बाटोमा हिँडेको छ भने मिडियाले खबरदारी गर्नुपर्ने हुन्छ। त्यस्तो त उनी जस्ता प्लेबोयहरू फिल्म इन्डस्ट्रीमा मात्र नभएर अरू क्षेत्रमा पनि धेरै होलान्। गत फागुन 7 गते रियल हिरोको प्लेबोय शीर्षकमा समाचार प्रकाशित भएको थियो। हामीसँग रहेका प्रमाणमध्ये उक्त समाचारमा म्यासेन्जरका दुईवटा स्क्रिनसट मात्रै प्रयोग गरेका थियौँ। गायिकाले 2 दिन अगाडि मात्रै महिला अधिकार कर्मी जस्मिन ओझालाई भेटेर आफ्नो सबै कथा सुनाउँदै न्यायको याचना गरेको अडियो पनि हामीसँग सुरक्षित थियो। समाचारले तत्काल भाइब्रेसन ल्याइहाल्यो। पहिले चाहिँ पल शाहले तुरुन्तै गायिकालाई प्रभावित पारिहाले। दुवैले सँगै बसेर एउटा युट्युब च्यानल मार्फत नेपाल प्रेसको समाचार खण्डन गरे। गायिकाले पलसँग आफू रिलेसनसिपमा नरहेको बताइन्। अदालती भाषाबाट एउटा शब्दावली चर्चित होस्टाइल। यो भनेको कुनै पीडितलाई धाक धम्की, दबाव वा प्रभावमा पारेर बयान फेर्न लगाउनु वा पीडकको पक्षमा उभिन लगाउने काम हो। आफू पल शाहबाट पीडित भए भनेर दुःख पोखेको।